गणेशाय नमः। नमस्कार पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल भाद्र महिना चल्दैछ र सेप्टेम्बर महिना 2025 को म वृश्चिक राशिको लागि सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यो सेप्टेम्बर महिना 2025 के कस्तो रहन्छ आउनु सुरुवात गरौँ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव। सेप्टेम्बर महिना मासिक राशिफल 2025 यो महिना वृश्चिक राशिका व्यक्तिहरूका लागि निकै अनुकूलता रहनेछ, राम्रो रहनेछ। सूर्य आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ र मङ्गल तपाईँको लागि आफ्नो स्थानमा उच्च भएर गोचर गर्नेछ, जसका कारणले यो अवस्था समाधानीपूर्वक तपाईँको शुभ साबितका योगहरू सुरुवातदेखि राहु महाराज चौथो घरमा, केतु महाराज दशौं घरमा, शनि महाराज पाँचौं घरमा र बृहस्पति तपाईँको आठौं घरमा हुनेछन्। यो महिनाको सुरुवात सूर्य, बुध र दशौं घरमा केतुको अवस्थाले मङ्गल 11औं घरमा, शुक्र नवौं घरमा, यसले गर्दाखेरि तपाईँको कार्यस्थलमा आफ्नो बुद्धिमत्ता पूर्वक बुद्धिले गरेका कार्यहरू सम्पूर्ण सफल हुनेछन्। राजपद, प्रतिष्ठा, मान सम्मान, इज्जत, धनको प्राप्ति हुनेछ। विभिन्न ठुला बडा व्यक्तिको साथमा तपाईँको मेलमिलाप हुनेछ। हरेक कामहरू बोली र वाणीबाट प्रभावित हुनेछन् र बन्नेछन् र आफ्ना हर काम गर्नमा सक्षम हुनुहुनेछ। तपाईँको स्थिति बलियो हुनेछ। यो महिनाको उत्तरदायीमा केही चुनौतीहरू, बाधाहरू, अवरोधहरू देखा परे पनि विचार गरेर अगाडि बढ्दा राम्रो हुनेछ। हरेक इच्छाहरू, मनोकामनाहरू पूर्ण हुनेछन्। यो महिनाको सुरुवात वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध राम्रो हुनेछ र राम्रो प्रतिफल परिणामहरू पाउनुहुनेछ। यसको उत्तरदायीमा तपाईँका सम्बन्धहरू बिग्रन नदिने र तपाईँको कुरामा ध्यान दिनुपर्नु विशेष राम्रो हुनेछ। व्यापार व्यवसायहरू गर्दाखेरि राम्रो हुनेछ। हजुरहरूका लागि यात्रा लाभदायक बन्नेछ र प्रेम सम्बन्धमा वृद्धि हुनेछ। त्यसभन्दा पहिले तपाईँका मतभेदका सम्भावना छन्। वैवाहिक जीवन सम्बन्धमा प्रेम र रोमान्सको योगहरू छ। आफ्नो सम्बन्ध राम्रा क्षणहरू बिताउने मौका पाउनुहुनेछ। विद्यार्थीहरूका लागि कठिन चुनौतीहरूका सामना गर्नुपर्नेछ। विभिन्न प्रविधि र विद्यार्थीहरूले लाभ पाउनुहुनेछ। यो महिनाको उत्तरदायीमा देश विदेश जान चाहनेका सम्भावनाहरू, स्वास्थ्य उतार चढावहरू भरिपूर्ण रहन सक्छन् र साथमा चाहिँ केही उतार चढावको स्थितिहरू देखिन्छ। करियरको दृष्टिकोणबाट यो महिना राम्रो रहनेछ। केतु सँगसँगै दशौं घरमा सूर्य बुध भएका कारणले तपाईँको काम समाधानीपूर्वक गर्नुपर्ने स्थिति देखिएको छ। हरेक काम धेरै राम्रोसँग पुरा गर्न सक्नुहुन्छ। सबैले तपाईँको लागि बुद्धिमानलाई पूर्वक स्वीकार गर्नुपर्नेछ। तपाईँका वरिष्ठ अधिकारीहरूसँग तपाईँको राम्रो सम्बन्ध रहनेछ भने दशौं घरमा स्वामी सूर्यको दशौं घरमा उपस्थितले तपाईलाई राम्रो पद प्राप्ति गर्न मद्दत गर्नेछ भने कसैको बारेमा नराम्रो नबोल्नुहोला। यदि तपाईँ साँचो कुराहरूलाई लिएर अगाडि बढ्नुहुन्छ भने जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। तपाईँले पदोन्नति पाउन सक्नुहुन्छ, उच्च पद प्रतिष्ठाहरू प्राप्ति गर्न सक्नुहुनेछ भने घर घडेरी, जग्गा जमिन यही बेलामा आफ्ना कार्यस्थलमा जोड्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। षष्ठौँ घरको स्वामी महाराज तपाईँको सुरुवात 11औं घरमा रहनेछन्, यसले 12औं घरमा जानेछन्। फेरि तपाईँको विदेश स्वदेश विभिन्न ठाउँबाट कर्म योगहरू बनिरहनेछन्। देश विदेशको यात्राको भ्रमणको योग बनेको छ। अधिकारीसँगको पूर्व योगहरू राम्रो देखिएको छ। सङ्गत राम्रो देखिएको छ। फाइदा धेरै देखिएको छ। जीवनमा उत्तरदायीमा धेरै सुधार हुनेछन्। ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। कार्यस्थलमा दौडधुप रहनेछ। तपाईँमाथि कामको दबाब रहनेछ। सातौं घरको स्वामी शुक्र महाराज तपाईँको यो महिना नवौं घरमा हुनेछ। 15 तारिकबाट दशौं घरमा आउनेछन्। फलस्वरूप तपाईँको व्यापार व्यवसाय, निजी उद्योग धन्दा, कल कारखाना क्षेत्रहरूमा पनि लाभका योगहरू बनेका छन्। व्यापारमा वृद्धिको योग बनेको छ। विभिन्न मानिससँग काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। जे सोचे त्यो पूर्ण हुनेछ। आर्थिक अवस्थाको लागि वृश्चिक राशिका व्यक्तिलाई मैले कुराकानी गर्दैछु। वृश्चिक राशिका व्यक्तिलाई आर्थिक अवस्था हेर्ने भने हदसम्म अनुकूल रहनेछ। यो महिनाको सुरुवात मङ्गल ग्रह 11औं घरमा हुनेछन्, शनि पाँचौं घरमा रहनेछन्, आदर्श घरमा देखिएका छन्। यसले गर्दाखेरि एकभन्दा कई स्रोत साधन माध्यमबाट धन सम्पत्ति कमाउने अवसरहरू, आर्थिक अवस्था बलियो रहने, सुधार हुने, तपाईँको आम्दानीको स्रोतहरू दिन प्रतिदिन बढ्दै जाने, दैनिक आम्दानीका स्रोतहरू बढेर जाने, जसले तपाईँको पैसाको कुनै पनि कमी रहने छैन। आठौं घरमा बसेर बृहस्पतिले केही शुभ काममा तपाईँलाई पैसा खर्च गराउन सक्छन्, जुन फलदायक बनेको छ। कुनै पनि समस्याको समाधान गर्न सक्ने देखिन्छ। बिस्तारै तपाईँको आर्थिक अवस्थाहरू बलिया भएर जानेछन्, उन्नति प्रगति हुनेछ। 13 तारिकबाट मङ्गल ग्रह 12औं घरमा, जसका कारणले आम्दानीका स्रोतहरूमा कुनै कमी, खर्चमा वृद्धि पनि नहोला भन्न सकिँदैन। 15 तारिकपछि बुध 11औं घरमा आउने बित्तिकै तपाईँको आम्दानीका स्रोतहरूको वृद्धि हुनेछ। त्यसपछि 27 तारिकबाट सूर्य बुध पनि आदर्शमा आउनेछन्, जसका कारणले तपाईँले सरकारी क्षेत्रबाट लाभ, उन्नति, प्रगति पाउन सक्नुहुन्छ। विगतका सेयर बजारमा लगानी गर्नुभएको थियो भने त्यसबाट पनि राम्रो नाफा कमाउन सक्नुहुन्छ। पैसा कमाउने अवसरहरू, प्रयासहरू तपाईँका लागि सफल बन्नेछन्। आर्थिक अवस्थाहरू बलिया भएर जानेछन् र अत्याधिक प्रगति उन्नतिको योगहरू बन्दै गएको छ। सेप्टेम्बर महिना 2025 मा हामीले समग्रमा हेर्दा स्वास्थ्य बीचमा वृश्चिक राशिका व्यक्तिलाई यो स्वास्थ्यको अनुकूल रहने सम्भावना छ। यो महिना पाँचौं घर मङ्गल शनिको प्रभावले, दशौं घरमा सूर्य बुध केतुको प्रभावले कारण तपाईको लागि जस्तोसुकै समस्या, स्वास्थ्य समस्या, बाधाहरू, अवरोधहरू यी महिनाभरि आठौं घरमा जसका कारणले पेटसँग सम्बन्धित समस्याहरू बढ्न सक्ने देखिन्छन्। पेटको समस्या रहन सक्छ, निम्ताउन सक्छ। पाँचौं घरको पीडा कारण पेटका समस्याहरूको वृद्धि हुन सक्छ। त्यस कारणले ग्यास्ट्रिक, पाचन क्रियासँग सम्बन्धित विभिन्न कारणहरू रहन सक्छन्। कई प्रकारका समस्या रहन सक्छन्, कई प्रकारका पीडा रहन सक्छन्, छालाको समस्या रहन सक्छ, एलर्जी रहन सक्छ, टाउको दुख्ने, मुटुसँग सम्बन्धित समस्याहरू रहन सक्छन्। त्यस कारणले गर्दा वृश्चिक राशिका व्यक्तिलाई मेडिकल जाँचहरू गराउन अति आवश्यकता छ। पारिवारिक बीचमा केही वृद्ध अवस्थाको स्वास्थ्यको समस्या, चिन्ता बढ्न सक्छ। यसमा स्वास्थ्य पनि ध्यान दिनुपर्नेछ। 13 तारिकबाट तपाईँको बुध ग्रह शुक्रले र यसै गरी 12औं घरमा मङ्गलले विशेष गरेर यात्रा गर्दा समाधानी अप्ठ्यारो परिस्थिति अपनाउनु पर्ने आउन सक्छ। दुर्घटनाबाट बच्ने कोसिस गर्नुहोला, किनकि यो समयमा कुनै कुनै सानोतिनो स्वास्थ्य समस्या, बाधाहरू, अवरोधहरू हुन सक्ने देखिन्छन्। सावधानीपूर्वक अगाडि बढ्नुहोला। प्रेम जीवनको बारेमा मैले कुराकानी गर्दैछु। यदि प्रेम जीवनको बारेमा हेर्ने हो भने साँच्चै नै यो महिना तपाईको लागि कमजोर हुन सक्ने देखिन्छ। शनि महाराज पुरै महिना पाँचौं भावमा वक्री अवस्थामा तपाईको शनिले गोचर गरिरहनु भएको छ। पाँचौं घरको शनि दृष्टिका कारणले मङ्गलको संयोग योग परेको छ। प्रेम सम्बन्धमा काम गर्दाखेरि आपसी सम्बन्धहरू बिग्रन सक्छन्। सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। नवौं घरमा विराजमान रहेका शुक्रले बिस्तारै परिस्थितिलाई तपाईको पक्षमा ल्याउने बनाउने कामहरू गर्छन्, तापनि तपाईलाई सावधानी अपनाउनुपर्छ। 13औं घरबाट मङ्गल महाराजको 12औं घरबाट जाने भएका कारणले तपाईको 15 तारिक र 17 तारिकबाट सूर्य र बुध दुवै ग्रह एक आपसमा आउनेछन्। यसले तपाईको बुधात्य धन लक्ष्मी योग परेको छ, जसका कारणले परिस्थिति केही सुधार हुन सक्छ, तपाईको सम्बन्ध मधुर बन्न सक्छ। यसै गरी सातौं घरको स्वामी शुक्रले तपाईको यो महिना नवौं घरमा विराजमान हुनेछन्। यस्तो अवस्थामा वैवाहिक जीवनमा राम्रो प्रेम सम्बन्धमा वृद्धि, एकअर्काप्रतिको प्रेम समय राम्रो रहने, लामो दूरीको यात्रा, सुन्दर योगहरू, ठाउँका भ्रमणहरूका योगहरू बनेका छन्। 13 तारिकपछि मङ्गल ग्रह 12औं घरमा प्रवेश गर्नेछन्। वरिष्ठ अधिकारी सम्बन्धमा सिर्जना हुन सक्ने देखिन्छ। सम्बन्ध तपाईका लागि राम्रा छन्। 15 तारिकबाट शुक्र पनि दशौं घरमा सर्नेछन्। यस्तो अवस्थामा जीवनसाथीसँग काम गरिरहेको छ क्षेत्रमा राम्रो सफलता, उन्नति, प्रगति, चुनौतीहरूको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। र पारिवारिक जीवन सेप्टेम्बर महिना तपाईको लागि राम्रो छ। पारिवारिक जीवनका लागि उथलपुथलले भरिएको हुन सक्छ। पुरै महिना तपाईको लागि चौथो घरमा केतु र पुरै महिना दशौं घरमा रहनेछन्। यस कारणले गर्दा पाँचौं घरमा तपाईको लागि राम्रो योगहरू बनेको छ र तपाईको तेस्रो चौथो घरको स्वामी, जबकि दोस्रो घरको स्वामी बृहस्पति महाराज पुरै महिना आठौं घरमा रहनेछन्। महिनाको सुरुवात सूर्य बुध तपाईको लागि यसले चाहिँ बसेर चौथो घरलाई हेर्नेछन्, जसका कारणले बुबाले आफ्नो वृद्धिले आफ्नो राम्रोसँग कामहरू चलाउन सक्ने सम्भावना र पारिवारिक जीवनमा मेलमिलापको स्थापित गर्न सक्ने देखिन्छ। तर राहु र केतुको प्रभावले केही चुनौतीहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, असन्तुलनको भावनाहरू उत्पन्न गर्न सक्ने योगहरू छन्। यस्तो अवस्थामा पारिवारिक सदस्य बीचमा मतभेदहरू उत्पन्नहरू गराउन सक्छ। सूर्य महाराजसँगै केतुको प्रभाव तपाईँको 15 तारिकसम्म 11औं घरमा सूर्य महाराज र 17 तारिकबाट 11औं घरमा जाने भएका कारणले बुध तपाईँको 15 तारिकबाट 11औं घरमा जाने भएका कारणले परिवारमा खुसीको खबरहरू सुन्न पाइन्छ। नयाँ नयाँ समारोह, पार्टी आदि मनोरञ्जनका योगहरू, खुसियाली जीवनहरू प्राप्त गर्न सक्नुहुन्छ। घरका मानिसहरू प्रेममा बस्नेछन् भने घरको वातावरण पहिलेभन्दा राम्रो हुनेछ। सासू ससुरसँगको सम्बन्ध राम्रो हुनेछ। पारिवारिक सदस्य बीचमा सम्बन्धित सानातिना समस्याहरू अन्त हुनेछन्। दुवै परिवार बीचमा सम्बन्ध बलियो हुनेछ। तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनीप्रति सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। मङ्गल ग्रहको रातो तपाईँको हाकिम माला प्रयोग गरेर मङ्गल ग्रहको जप गर्नुहोला। शनिबारको दिनमा कालो तिलको दान गर्नुहोला। सोमबारको दिनमा रुद्र अभिषेक गर्नुहोला। मङ्गलबारको दिनमा निमित्त रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। यसले गर्दाखेरि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ र राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हजुरले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमान।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।